नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा सङ्ग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा रमाइलो कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ लामकाने राक्षस। कुनै गाउँको नजिकै जंगलमा लामकाने राक्षसहरू बस्दा रहेछन्। डाँडा पारीको जंगलदेखि केही किलोमिटरमा सर्वसाधारण मानिसहरूको बस्ती थियो। त्यहाँ केही घरहरू जोगी तथा बाहुन ब्राह्मणहरूको पनि थिए। सधैँ अरूको घरमा पूजापाठ लगाएर दैनिकी मागी ल्याएर आफ्नो परिवारको जीविका चलाइराखेका ब्राह्मणहरूको छोराछोरीलाई राम्रो शिक्षा दिन गाउँकै कमाइमा पर्याप्त नभएको हुँदा एक दिन दुई ब्राह्मणले सल्लाह गरे गाउँदेखि केही टाढा अर्को सहरमा गएर केही पैसा कमाई ल्याउने भनी घरदेखि हिँडे। दिनभरिको हिँडाइमा लथरम्म थाकेका दुई ब्राह्मण जंगलको बाटो काट्न अझै केही बाँकी थियो। हिँड्दै जाँदा झमक्क साँझ पर्यो। अझै केही घण्टा हिँडेपछि मात्रै पल्लो डाँडा काटेर गाउँ आइपुग्ने भएकोले उनीहरू निकै थकित भएकोले रुखको फेदमा बस्दै हिँड्दै गर्दा अन्धकार पर्यो। जंगलको बाटो बाघ भालु सर्प किराको डरले थरथर काँप्दै ए हरि हामीलाई बास बस्ने ठाउँ देखाऊ भन्दै पुकार्दै डराई डराई हिँड्दै थिए। अन्धेरी रातले गर्दा अब उनीहरूले बाटो ठम्याउन सकेनन्। तर त्यही अलि टाढा जुनकिरीले झैँ झिप झिप दिप दिप गरेर बत्तीको उज्यालो देखेर खुसी हुँदै अलि आँट गरेर पाइला छिटो छिटो लम्काए। दुवैजना त्यही बास माग्ने सल्लाह गरेर सानो झुपडीको नजिकै गएर उभिएर बोलाए, सुन्नुस् त, कोही हुनुहुन्छ घरमा? घना जंगलमा एउटा सानो कुटी देखेर बास माग्न आएको है हामी त। पल्लो डाँडा काटेर गाउँ जान हिँडेका हामी यही रात पर्यो। औँसीको रात चकमन्न रात थियो। लखतारन भएर पसिनै पसिनाले भिजेका ती दुई ब्राह्मणले निधारको पसिना शिवको जटाबाट गङ्गा बगे झैँ औँलाले पसिनालाई निथार्दै बाहिर भुइँमा थुचुक्क बसेर खुइ खुइ गर्न थाले। खै कोही बोल्दैनन् त, छैनन् कि क्या हो? बाहिर गुनगुन गर्ने को हो हँ? लामकाने राक्षसले ढोका खोल्दै भन्यो। त्यसपछि ती दुई ब्राह्मणले आफूहरू हिँड्दा हिँड्दै झमक्क रात परेकाले बास माग्न आएको कुरा लामकाने राक्षसलाई भन्यो। दिनभरि भोकै प्यासी बसेका धेरै छोराछोरी भएका त्यो राक्षस ती दुई ब्राह्मणलाई देखेर निकै खुसी भए। अनि त्यो राक्षसले भन्यो, ओहो मध्यरातको पाहुना, भगवानले पठाएका यो हाम्रो सानो झुपडीमा आउनुहोस् भित्र, किन नदिनु र बास? तपाईहरूलाई देखेर मेरो मन अति नै हर्षित भएको छ। लौ भित्र जाउँ, म तपाईहरूका लागि मेरी श्रीमतीलाई केही खानेकुराको तयार गर्न भन्छु। तपाईहरू अति नै थाक्नु भएको होला, हात खुट्टा धोएर बस्नुहोस्, ऊ पर धारो छ। बाहिरबाट झुपडी देखे पनि भित्र भने अति नै ठुलो र फराकिलो अनि धेरैजना परिवार देखेर ती मध्ये एउटा ब्राह्मणले भने, सबैजना एकैसाथ हुँदा रमाइलो हुन्छ हैन त? तर घर परिवार चलाउन एकजनाको कमाइ भयो भने गाह्रो। मेरो झैँ तपाईको पनि साना साना बच्चाहरू रहेछन्, तपाईहरूलाई देख्दा खुसी लाग्यो भन्दै ती दुई ब्राह्मणले मुखामुख गरे। त्यसपछि लामकाने राक्षसले आफ्नो श्रीमतीलाई ठूलो स्वरले थर्काउँदै भन्यो, घरमा पाहुना आएको थाहा छैन कि के हो? आफ्नै कुरामा सबै मस्त छन्। चाँडै गरेर मिलिजुली सबैले मिठो खाना बनाएर पाहुनाको सत्कार गर, अनि तिमीहरू पछि रमाउनु। लामकानेले आफ्नो छोरो लाम्बातेलाई अराउँदै भन्यो, तैँले गएर बिछ्याउना तयार गर। खानाको परिकारको मिठो बास्नाले बाहुनहरू आपसमा कुरा गर्न लागे। घर झुपडी भए पनि मन चाहिँ अति नै ठुलो भएका रहेछन्। सम्पत्ति त केही देखिँदैन, हामी झैँ दिनभर कमाएर परिवारको जीविका काट्ने जस्तो देखिन्छन्, तर जे जस्तो भए पनि मनकारी रहेछन्। आजको रात काटेर बिहान चाँडै उठी हिँड्नु पर्दछ भनी दिनभरिमा त डाँडा काटी गाउँ पुगिन्छ। यति भनी उनीहरू आनन्दको सास मात्रै के लिएका थिए, शरीरको पसिना के ओभाएको थियो। लामकानेले भान्साबाट कराइन्, ए लाम्बाते, गएर पाहुनालाई भान्सा तयार भो भन् त, जा जा छिटो बोलाएर आइज। लाम्बातेले हस भनी ती ब्राह्मणहरूलाई बोलाउन गए अनि भन्यो, हजुर, भान्सा तयार भयो, जाउँ हिँड्नुहोस्। हुन्छ नि बाबु, किन यति दुःख गर्नु पर्थ्यो र भन्दै उनीहरू भित्र भान्सातिर पसे। खाना मिठो, यति धेरै परिकार देखेर ती ब्राह्मणहरूको मन हर्षित भयो। दिनभरिको थकान भोकोले उनीहरूले ठूलो ठूलो गाँस हाल्दै कपाकप खान थाले। लामकानीकी श्रीमती लामकानीले मुसु मुसु हाँस्दै मनमा नै भन्दै थिए, लौ खाऊ खाऊ, अहिले तिमीहरू भोको छौ, मजाले खाऊ। अलि बेरमा तिमीहरूलाई हामीले पनि पकवान मानेर आत्मा तृप्ति गर्नेछौ। हामीहरू पनि तिमीहरू जस्तै दिनभरि केही खान नपाएर भोकले चुइँ चुइँ गरेर बसेका छौ। यति कुरा मनमा गुन्दै उनले सोधिन्, केही लिनुहुन्छ कि? त्यही बेला पल्लो कोठामा लामकानेका छोराछोरी आपसमा झगडा गर्न लागे। एउटाले भन्दो रहेछ, म आज ह्याकुला खान्छु। अर्कोले भन्दो रहेछ, म खुट्टाको फिला खान्छु, धेरै दिन भयो खान नपाएको। कोही के कोही के, यस्तै प्रकारले कुरा गर्दा खासखुस ती मध्ये एकजना ब्राह्मणको कानमा पर्यो। अनि उसले मनमा नै भन्यो, ओहो, आज त नराम्रो तरिकाले पो फसिएछ त। हामी त राक्षसको घरमा पो आइपुगेको रहेछौँ। यो मध्यरातमा अन्त जाने ठाउँ पनि छैन, लौ के गर्नु भनेर चिटचिट पसिना आउन थाल्यो। खाना पनि सर्के झै भयो। यत्तिकैमा लामकानीले सोधी, हजुरहरूलाई केही थपौ कि? भइगयो, यही खाएको पनि निस्केला जस्तो भयो भनी ब्राह्मणले भन्यो। अनि लामकाने राक्षसले आएर भन्न थाल्यो, लौ हिँड्नुहोस्, म तपाईहरूलाई सुत्ने ठाउँ देखाइदिन्छु। हामी हात धोएर मुख कुल्ला गरेर आउँछौँ है बाबु। यति भनेर ब्राह्मणले बाहिर आएर अर्को ब्राह्मणलाई भन्यो, तिमीले केही सुन्यौ? हामी कुनै साधारण मानिसको घरमा नभएर राक्षसको घरमा पो रहेछौँ। हेर्दा मान्छेको रूपमा पो बसेका रहेछन्। हामीलाई एकैछिनमा काटेर आफ्नो आत्मा सन्तुष्ट पार्न धेरै भोकाएका छोराछोरीलाई पानी उमाल्न र हतियार धारिलो पार भन्दै अराउँदै थियो। ए सुन्छन् बिस्तारै बोल पनि भन्दै थियो। तिमीले पनि सुन्यौ कि? अर्को ब्राह्मणले भन्यो, हो, मैले पनि सुनेको थिएँ। त्यसैले त भात सर्केको मलाई आज मरिने भयो। उपाय केही देख्दिन। अब हामीले उनीहरूलाई भित्र होइन बाहिर सुत्छौ भन्नुपर्छ अनि राति भाग्नुपर्छ, अरू उपाय छैन। अर्को ब्राह्मणले भन्यो, हामी कहाँ र कसरी भाग्ने? यस्तो अँधेरोमा आँखा पनि देख्दिन। कस्तो दुर्भाग्यमा राक्षसहरूको फेला परिएछ। मिठो बोली, मन्द मुस्कान र धेरै मिठो परिकारहरू खान दिएको परिणाम थाहा पाएका ब्राह्मणहरूले अब बाँच्ने उपाय लगाउन थाले। त्यसपछि उनीहरूले अब मरिने नै भयो, सकेसम्म बाँच्ने कोसिस गरौँ भने। यत्तिकैमा लामकाने राक्षसले भन्यो, ल हजुरहरू, भित्र पल्लो कोठामा बिछ्याउना तयार पारेर राखिदिएको छु, भित्र गएर आराम गर्नुहोस्। टाढाबाट थाकेर आउनुभएको छ, गएर आनन्दले सुत्नुहोस्। यो सुनेर ती दुवै ब्राह्मणले मुखामुख गर्न थाले। अनि एउटाले बोल्यो, ए बाबु, हामीले यही बाहिर एउटा गुन्द्री ओछ्याइदेऊ। हामी सधैँ बाहिर सुत्ने बानी भएकोले भित्र त उकुस मुकुस भएर निन्द्रा नि लाग्दैन। राम्रो बिछ्याउना पनि चाहिँदैन, एउटा कम्बल भए हुन्छ, यसो शरीर ढाक्न मात्रै। अनि लामकानेले भन्यो, ए भइहाल्छ नि, तर अलिक कुनामा हाम्रो एउटा सानो भकारी छ, म त्यही छेउमा बिछ्याउना लगाइदिन्छु नि त। कतै निस्किन पर्यो भने बोलाउनु है, हामी सुतेका हुँदैनौ। अनि उनीहरूले भने, हुन्छ बाबु। त्यसपछि राति सबै सुतेका बेला भाग्ने दाउ खोजेका ती दुई ब्राह्मण निदाए झैँ गरी घुर्र घुर्र गर्न थाले। थाकेर चाँडै निदाएछन् क्यारे भनेर लामकाने राक्षसले आफ्नो श्रीमतीलाई भन्यो, तँ गएर पानी बसाल, आज यिनीहरूलाई मजाले पकाएर खानुपर्छ। सुते झैँ गरेका ती ब्राह्मणहरूले सबै कुरा सुनिरहेका थिए। त्यसपछि उनीहरूले राक्षसहरू यही कुरामा अल्झिरहेका बेला यहाँबाट भागौँ भनी बिस्तारै आफूले ओढेको कम्मल भकारीलाई कुटुमुटु पारी छोपिदिएर आफूहरू त्यहाँबाट भागे। अनि अलि पर एउटा ठूलो रुख थियो। उनीहरू त्यही रुखमा चढी भगवानको नाम जप्दै बाँदर जसरी रुखलाई च्याप्प समाती थरथर कापी ए प्रभु, हाम्रो प्राण बचाउनुहोस् भनी प्रार्थना गर्न थाले। उता राक्षसहरू चम्किला हात हतियारका साथ पानी भक भक उमालेर तयार भइसकेपछि बाहिर आएर चारैतिरबाट घेरी सुतिरहेका ती दुई ब्राह्मणलाई खुकुरी उठाई लामकाने राक्षसले मान्छे सम्झी आफ्नो भकारीमाथि हान्यो। भकारी दुई टुक्रा भयो। अलिकति पनि नचलमलाएकोले त्यो कम्बल उठाइ हेरेको त त्यहाँ त भकारी पो देखे। यो देखेर ए लौ, हामीलाई त यति ठुलो चखमा दिएर पो भागेछन्, कहाँ गए होलान्? सबैजना एउटा आगोको मुस्ला लिएर खोज्न हिँड, आज तिनीहरूलाई नकाटी हुन्न। यति भन्दै रिसले चुर हुँदै राता राता आँखा गर्दै सबै रन्थनिएर खोज्न हिँडे। जंगलमा रुख बिरुवालाई काट्दै हल्ला गर्दै आएको देखेर ती ब्राह्मणहरू डराए अनि भन्न थाले, आज हामीलाई नछाड्ने नै भयो, अब के गर्ने भन्दै दुवैजना अलि माथि माथि चढ्न थाले। यत्तिकैमा खस्याक खुसुक आवाज सुनेर माथितिर लामकानेको छोराले हेरे। उसले ती दुई ब्राह्मणलाई देखेर चिच्याउन थाले, बाबा बाबा, यहाँ लुकेर बसेका रहेछन्, छिटो आउनु त हेर्नु। यस्तो सुनेर लामकाने राक्षस रिसले चुर हुँदै भने, ल तिमीहरू चारैतिरबाट घेरा हाल, कोही माथि रुखमा चढेर तिनीहरूलाई तल झार, झर्ने बित्तिकै म एकैचोटि छिनाउँछु। त्यसपछि एउटाले आगो देखाएर अरू रुखमा चढ्न थाले। बाबुआमा एकोहोरो माथि रुखतिर हेरिरहेका थिए। त्यसै बेला डरले लकलक काम्दै ती दुई ब्राह्मणले दिसा पिसाब गर्न थाले। त्यही दिसा पिसाब रुखको हाँगामा ठोकिएर झरेको हुनाले बलिरहेको आगोको मुस्ला निभिहाल्यो अनि दिशा सबैको आँखामा परेका हुनाले राक्षसहरूले केही देखेनन्। अनि लामकानेको श्रीमती लामकानीले भन्यो, लौ यो अँध्यारोमा केही पनि देखेन, आँखामा पनि खै के पर्यो पर्यो, यही बेला पानी पनि किन पर्नु परेको होला, यसले गर्दा आगो पनि निभ्यो, खै अब कसरी देख्ला र? यति सुनेर लामकानेले भन्यो, भइगयो, अहिले अँधेरी रातले होला केही देखेको छैन, पानी पनि अहिले पर्नु परेको, भिजिन्छ फेरि, ल हिँड, यिनीहरू कहीँ जाँदैनन्, भोलि झिसमिसेमै समातेर लैजाउँला। यत्तिकैमा लाम्बातेले भन्यो, ए बाबा, म त यही कुरेर बस्छु। लामकानेले भन्यो, पर्दैन, भोलि आएर लिएर जालस, हिँड अब भनी ती राक्षसहरू घर फर्के। त्यसको केही बेरपछि ब्राह्मणहरू रुखबाट ओर्ली भगवानको नाम जप्दै आफ्नो प्राण बचाउँदै त्यहाँबाट भागे। उनीहरू आँखा नदेखेकाले लछार पछार गर्दै रुखहरूमा ठोकिँदै भाग्दै गर्दा लगाएका कपडा पनि सबै फाटिसकेका थिए। केही बेरपछि झिसमिसे उज्यालो भयो अनि घामको झुल्को पनि देखिन थाल्यो। उनीहरूले भगवानको नाम जप्दै आफूहरूको प्राण बचाइदिएकोमा धन्यवाद दिँदै सूर्यलाई प्रणाम गरी एकैछिन त्यहाँ थुचुक्क बसे। यसरी हिम्मत र बुद्धि अपनाएर राक्षसहरूबाट उनीहरूले आफ्नो ज्यान जोगाए। त्यसपछि उनीहरू कहीँ नजाने निर्णय गरी आफ्नो घरतिर लागे। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूले यस्तै नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।